संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तरसम्बन्ध ऐन 2077 को बारेमा चर्चा गर्नेछौँ आज। संघ, प्रदेश र स्थानीय तहबीचको समन्वय तथा अन्तरसम्बन्ध सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन हो, जस अन्तर्गत मुलुकको अङ्गीकार रहेको बहुदलमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन प्रणालीको सुदृढीकरणका लागि नेपालको संविधान बमोजिम राज्य शक्तिको प्रयोग गर्ने संघ, प्रदेश र स्थानीय तहबीचको अन्तरसम्बन्धमा सहकारिता, सहअस्तित्व, समन्वय र पारस्परिक सहयोगको आधारमा गर्न आवश्यक रहेकोले यो ऐन बनाइएको हो। र यस अन्तरप्रदेश परिषद भन्नाले संविधानको धारा 243 बमोजिमको अन्तरप्रदेश परिषद सम्झनु पर्नेछ। परिषद भन्नाले दफा 16 बमोजिम राष्ट्रिय समन्वय परिषद सम्झनु पर्नेछ। प्रदेश भन्नाले संविधानको बमोजिम गठन भएको प्रदेशलाई सम्झिनु पर्नेछ। त्यस्तै गरी सङ्घ परिच्छेद 2 मा चाहिँ हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तरसम्बन्धका आधारहरू रहेका छन्। त्यसमा कुन कुन आधारहरूले गर्दाखेरि हामीहरूको यसका चाहिँ अन्तरसम्बन्ध कायम गर्नुपर्ने आवश्यक देखियो त भन्ने कुराहरू छन्, यहाँ हेर्न सक्नुहुनेछ। राष्ट्रिय हितका आधारभूत विषयहरू, राष्ट्रिय गौरव, एकताको संरक्षण, मौलिक हकको कार्यान्वयन, संविधानको अधीनमा रही साझा हित र सरोकारको विषयमा अधिकारको प्रयोग गर्दा अर्को तहको अस्तित्व र कार्यगत स्वायत्तताको सम्मान गर्नुपर्ने, नेपाली नागरिक बीचको समान व्यवहार र सुरक्षा, एकअर्का बीचको सामञ्जस्यता रहोस् भन्ने कुराहरूको लागि भयो। त्यसै गरी अब यो सङ्घ चाहिँ सङ्घीय संसदले बनाएको हो। सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो एकल अधिकारको विषयमा कानुन बनाउने र त्यस्तो अधिकारको कार्यान्वयन गर्न पनि सक्नेछन्। प्रदेश वा स्थानीय तहले कानुन बनाउँदा सोको कार्यान्वयन गरी संविधान बमोजिमका शर्त वा मापदण्डको आधारमा रही सङ्घीय कानुनको नीति अधीनमा रही कार्यान्वयन र कानुन बनाउनु पर्नेछ। भन्दा एकल अधिकारमा रहेको विषय कार्यान्वयन गर्दा कानुन बनाउँदा प्रदेशले सङ्घीय कानुन प्रतिकूल नहुने गरेर स्थानीय तहले सङ्घीय र प्रदेश कानुन प्रतिकूल नहुने गरी बनाउनु पर्नेछ। त्यस्तै गरी सङ्घ र प्रदेशले एकल वा साझा अधिकारका विषय वा अवशिष्ट अधिकारको सम्बन्धमा कानुन बनाउँदा सो कानुन अन्तर्गत कार्यान्वयन हुने विषय लागत, दिगोपना र सेवा प्रवाहको प्रभावकारिता दृष्टिकोणले प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन गर्न उपयुक्त हुने देखिएका विषय प्रदेश वा स्थानीय तहबाट कार्यान्वयन हुने व्यवस्था सङ्घले गर्न सक्नेछ। त्यस्तै गरी प्रदेशले एकल साझा अधिकारमा रहेको कुनै विषयसँग सम्बन्धित कुनै पूर्वाधार संरचना निर्माण वा अन्य कुनै परियोजना दुई वा दुई भन्दा बढी प्रदेशले कानुन बनाई संयुक्त रूपमा कार्यान्वयन गर्न वा सञ्चालन पनि गर्नेछन्। जस्तै कुनै दुईवटा दुईवटा बढी मिलेर पनि बनाउन सक्यौँ। स्थानीय तहको एकल वा साझा अधिकारमा रहेको कुनै विषयसँग सम्बन्धित कुनै पूर्वाधार संरचना निर्माण वा कुनै परियोजना दुई वा दुई भन्दा बढी स्थानीय तहले गर्न सक्ने, स्थानीय तहले कानुन बनाई संयुक्त रूपमा कार्यान्वयन गर्न सक्नेछन्। सङ्घीय कानुन बमोजिम प्रदेश वा प्रदेश स्तरको कुनै निकाय वा अधिकारीबाट अनुसन्धान हुने फौजदारी कसुरको अनुसन्धान सोही निकाय वा अधिकारीबाट हुनेछ र अधिकारीले गर्नुपर्नेछ। जुन प्रदेश वा प्रदेश स्तरको उसमा अधिकारीको नेतृत्वमा रहन्छ त्यही अधिकारीले नै त्यो हेर्नुपर्ने भनेर हाम्रो यसमा व्यवस्था रहेको छ। राष्ट्रिय स्तर वा राष्ट्रिय महत्त्वका आयोजना एकभन्दा बढी प्रदेशमा कार्यान्वयन गर्नुपर्ने देखिएमा त्यसमा आयोजना तर्जुमा गर्दा सङ्घीय संसदका सदस्यहरूको परामर्शकारी भूमिका रहनेछ र त्यो जुन एकभन्दा बढी प्रदेशमा रहने कार्य चाहिँ सङ्घले नै गर्नेछ। त्यस्तै गरी राष्ट्रिय समन्वय परिषद हाम्रो 14 सदस्यीय हुनेछ, जसको अध्यक्षता प्रधानमन्त्रीले गर्नेछन् र परिषदको बैठक कम्तीमा एकपटक वर्षमा एकपटक बस्नेछ, जसमा परिषदको सचिवालय नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहनेछ, जसको कार्यालय चाहिँ काठमाडौँमा रहने भयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवको परिषदको सचिवको रूपमा काम गर्नेछन्। नेपाल सरकारले तोकेका निकायले सङ्घ, प्रदेश वा स्थानीय तह सम्बन्धी काम गर्नेछन्। त्यस्तै गरी हाम्रो विषयगत समिति अन्तर्गत सङ्घ प्रदेशका सम्बन्धित विषयको कार्यक्षेत्र रहेको मन्त्रालय तथा स्थानीय तहबीच समन्वय कायम गर्न नीति तथा योजना कार्यान्वयन र विकास निर्माणका कामहरू सम्बन्धी कार्यहरू गर्नको लागि हाम्रो विषयगत समिति बन्नेछ।
अनि त्यसमा अघि छुटेको कुरा जस्तै हामीहरूको यसमा हाम्रो जुन राष्ट्रिय समन्वय परिषद छ त्यसले चाहिँ अध्ययन गर्नुपर्नेछ, तहले बनाएको कानुनको सो कार्यान्वयन सम्बन्धी व्यवस्था अध्ययन गर्नुपर्नेछ र त्यसको प्रतिवेदन प्रत्येक वर्ष असोज मसान्तभित्र परिषद समक्ष चाहिँ पेश गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी नेपाल सरकारको सम्बन्धित विषयको कार्यक्षेत्रको रहेको मन्त्री चाहिँ यसको अध्यक्ष गर्नेछन् हाम्रो विषयगत समितिको चाहिँ। अनि विषयगत समितिको बैठक पनि कम्तीमा वर्षको पटक बस्ने व्यवस्था रहेको छ, जसको अध्यक्ष कसले गर्ने भयो? नेपाल सरकारको सम्बन्धित विषयको कार्यक्षेत्र रहेको मन्त्रीले गर्नेछन्। जस्तै कृषिको गर्नु पर्यो भने कृषिको मन्त्रीले गर्नेछन् भने खानेपानीको गर्नु पर्यो भने खानेपानीको मन्त्रीले गर्नेछन्। त्यस्तै गरी सडक विभागको गर्नु पर्ने सडक विभागको मन्त्रीले चाहिँ विषयगत समितिको अध्यक्षता गर्नेछन्, जसमा हाम्रो जस्तै 3 सदस्यीय के हुने भयो त हाम्रो विषयगत समिति रहने भयो, जसको बैठक वर्षमा एकपटक रहनेछन्। विषयगत समितिको बारेमा धेरै कुराहरू। त्यस्तै गरी अर्को रहेको छ प्रदेश समन्वय परिषद, जसको अध्यक्षता मुख्यमन्त्रीले गर्नेछन् भनिसकेपछि प्रदेश प्रदेशबीच भएको कुनै विवादहरू उत्पन्न भए 15 दिनभित्र उजुरी गर्नुपर्नेछ र अन्तर परिषदको सचिवालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहनेछ, जुन चाहिँ भनेको हाम्रो काठमाडौँमा रहने भयो। तपाईहरुले सोध्न सक्छ प्रदेश समन्वय परिषदको सचिवालय कहाँ रहन्छ भनेर। त्यस्तै गरी आफूले सम्पादन गरेका काम कारबाहीका सम्बन्धमा प्रदेश समन्वय परिषद र विषयगत समितिले परिषद र परिषदले सङ्घीय संसदमा वार्षिक प्रतिवेदन पेश गर्नुपर्नेछ। र त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 105 चाहिँ हाम्रो के गरिएको छ, खारेज गरिएको छ।